आफ्नो हक हो नि त, आउनु पर्यो नि त। हामी यो जनताले नै हामी सबै मिलेर यो बनाएको संसद हो। हामीले मात्रै नभएर हाम्रो आमा बाउ बाजे पुर्खा बराजुदेखिको लिएर बनाएको यो संसद हो। संसदले नै यस्तो गर्दैछ भने आजको दिनमा हामी त अफकोर्स हामी त सबैजना मिलेर आउनुपर्छ, संसदलाई प्रेसर दिनुपर्छ नि त, किन चाहिँ यस्तो गर्यो भनेर। तिनीहरूलाई कोही हक छैन यस्तो गर्नुको लागि। हामीलाई यहाँ कहिलेदेखिको बसोबास गरेर आएकोहरूलाई यसरी हटाउनु, लात मार्नु पाउँदैन। अन्तखेरिको यति भइसकेर चाहिँ लु इफ हाम्रो डिलिटेड भयो अरे, डिलिटेड भयो भने चाहिँ हामीलाई चाहिँ कहाँ पठाउनुहुन्छ? यो मेरो क्वेसन छ। हामीलाई इन्डियामै राख्नुहुन्छ कि अस्ट्रेलिया पठाउनुहुन्छ कि अमेरिका पठाउनुहुन्छ कि युएई पठाउनुहुन्छ कि इजरायल पठाउनुहुन्छ कि जहाँ चाहिँ अब गल्फ कन्ट्रीतिर धेरै झगडाहरू भइराखेको छ, लु चाहिँ कहाँ चाहिँ लु घुसार्नुहुन्छ, कहाँ चाहिँ फ्याँक्नुहुन्छ हामीलाई लगेर? लु हेर्छु म पनि, हामीलाई पनि कहाँ चाहिँ फ्याँक्नुहुँदो रहेछ तपाईँले हो, कहाँ लगेर चाहिँ टुङ्गो लगाउनु हुँदो रहेछ।
नमस्ते सबैलाई। र म एउटा तपाईहरुलाई भारतीय जनता पार्टीको तर्फबाट सोनाम लामा के भन्न चाहन्छु भने तपाईहरुले आज जुन एउटा उयो देख्नुहुँदैछ है, अहिले भर्खर त्यो एउटा बहिनी हाम्रो दिलाराम टी गार्डनको होला सायद, र दिलाराम टी गार्डनबाट उहाँले एउटा भिडियो हाल्नु भएको रहेछ है, र धेरैवटा कुरो भन्नुभएको रहेछ है सांसद श्री राजु विष्टज्यूलाई। अनि धेरैजनाले आज हामीले देख्यौँ हाम्रो यो प्रजातान्त्रिक मोर्चाको साथीहरूले खै बुझेर हो कि नबुझेर हो, जानी जानी है धेरैवटा कुरो भन्नुभएको रहेछ। र त्यो विषयमा चाहिँ म अलिकति स्पष्टीकरण दिन चाहन्छु। र के भन्दाखेरि जुन प्रकारले तपाईँहरूले भन्नुहुँदैछ नबुझिकन या बुझेर हो, जुन प्रकारले अहिले भर्खर मैले इन्क्वायरी गरिसकेँ है, र जुन प्रकारले यो बहिनी हाम्रो उहाँको नाम रहेछ निक्का राई है, र एजुडिकेसनमा गएको रहेछ उहाँको है, यो उहाँको बुथ नम्बर रहेछ 24/174 है, र उहाँको आमा रेणुका राई सायद है, र उहाँलाई त म राम्रोसँगले चिन्छु र उहाँसँग बात पनि भयो, उहाँ अहिले काम गर्नुहुँदै थियो रहेछ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
र उहाँलाई मैले फोन गरेँ अनि सोधेँ र उहाँहरूको केस के रहेछ भने उहाँहरूको एक्ज्याक्ट अब उहाँले नै बताउनु पर्यो अफिसमा गएर कि तपाईँहरूको नानी कतिजना हो होइन। उहाँले भन्नुभयो 4जना नानीहरू, र उहाँको बिएलओले भन्नुहुँदैछ। फेरि मैले उहाँको रतिन राई बिएलओलाई फोन गरेँ, उहाँको नम्बरहरू पनि छ, अनि मैले कल रेकर्ड्सहरू पनि गरेको छु। अनि रतिन राईले भन्नुभयो उहाँको नानीहरू 3जना, र उहाँले फेरि भन्नुभयो होइन भान्जीको पनि थियो, र त्यो के कस्तो थियो उहाँलाई नै थाहा होला, हामी त्यसमा जाँदैनौँ। अनि यो विषयमा उहाँहरूलाई थाहा छ, उहाँको फ्यामिलीमा तपाईँहरू डिस्कस गर्नुहोस् कतिजना तपाईँहरूको के थियो है, र यो केही न केही डिस्प्युट भएको छ यहाँनिर, र हामी हेल्प गर्न चाहन्छौँ तपाईँहरूलाई, तपाईँहरूको कसैको पनि नाम नकाटियोस्। र यो हामी बार बार भन्दैछौँ, यहाँ सांसदको या बीजेपी पार्टीको या टिएमसी पार्टीको या बीजेपीएम पार्टीको या गोजमुमो पार्टीको कुनै पनि पोलिटिकल पार्टीको कुरा छैन, अनि कसैको हात पनि छैन। यो कसैको तपाईँहरूको मिसम्याच हुँदैछ भने या तपाईँहरूको केही चिजमा मिलेको छैन भने तपाईँहरूलाई त्यो त कम्प्युटरले गर्ने कुरा हो। हामी पनि यहाँनिर आज दिनरात जसको के परिरहेको छ एउटा कल सेन्टर जस्तो भएर तपाईँहरूलाई हेल्प गर्नुको लागि बसिरहेका छौँ। र हामी तपाईँहरूलाई भन्न चाहन्छौँ तपाईँहरू आउनुहोस्, यो सघाउनुहोस्। तर यहाँ जुन प्रकारले आज एउटा प्रजातान्त्रिक मोर्चाले जग्गा जग्गामा गएर तपाईँहरूले मानिसहरूलाई आफ्नो च्यानल लगेर उक्साउने काम गर्नुहुँदैछ, म यहाँनिर त्यही दिलारामको बहिनीलाई भन्न चाहन्छु, सायद तपाईँलाई जानकारी भयो भएन, किनभने यो एउटा केस जुन चाहिँ छ एजुडिकेसन भन्ने जुन चाहिँ एउटा वर्ड हामी बार बार सुन्दैछौँ अहिले, र एजुडिकेसन भनेको तपाईँहरूले यसको कानुनी नाम पनि यसको शब्द हो, र यो शब्द एउटा राज्य सरकार र इलेक्सन कमिसनमा जुन प्रकारले एउटा तालमेल भएन, उहाँहरूकोमा बुझाबुझ भएन, र यो एउटा जजमेन्टको लागि सुप्रिम कोर्टमा जानुभएको थियो यहाँको चिफ मिनिस्टर श्री ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जी, र उहाँको जुन चाहिँ एउटा कुरोमा नै आज सुप्रिम कोर्ट, हनरेबल सुप्रिम कोर्टले हाइकोर्टको जजहरू अपोइन्ट गरेर यो कुराहरू भन्नुभएको छ कि तपाईँहरू यसलाई के हो यो म्याटर भनेर। र तपाईँहरूकोमा जुन प्रकारले तपाईँहरूले भन्नुहुँदैछ है, तपाईँहरूकोमा यो कुराहरू मिलेको छैन, यो कुरो तपाईँहरूले जजको अगाडि, किनभने आज दिनमा कसैले पनि हामी सेटिस्फाइड छैनौँ भने हामी कानुनमा जान्छौँ, कोर्टमा जान्छौँ, अनि कोर्टबाट हामी आशा पनि गर्छौँ न्याय पाउँछौँ भनेर, किनभने हामीलाई थाहा छ कोर्टबाट हामी भारतको देशको कानुनमा हामी विश्वास गर्छौँ र यो तपाईँहरूको म्याटर पनि कोर्टमा गएको छ र यो कोर्टको म्याटरमा यसरी मिडियामा आएर धेरै कुरो बोल्नु हुँदैन।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
भन्नु हुँदैन जो पायो त्यसैलाई। र त्यसले गर्दा हाम्रो प्रजातान्त्रिकको साथीहरूलाई थाहा छ या थाहा छैन यो कुराहरू, यो कानुनी कुरा हो। अनि तपाईँहरू आएर जुन प्रकारले बीजेपीलाई लान्छना लाउने, सांसदलाई लान्छना लाउने, जे पनि भन्नु हुँदैछ, यो विषयमा तपाईँहरू राम्ररी जानकारी लिनुहोस् तपाईँहरूको लिगल एडभाइजरहरूसँग है। र जता पाए तपाईँहरू यो 2017मा आन्दोलन गरेर जता पाए त्यतै बोलेको जस्तो होइन, यो कानुनी कुरा हो। जानकारी राख्नुहोस् अनि बोल्नुहोस्। र तपाईँहरूलाई हामी एउटा चेतावनी दिन चाहन्छौँ, किनभने हामी पनि कानुनी जान्न सक्छौँ र यो कुरो कानुनी कारवाही हो, कानुनी कुरा हो। र तपाईँहरू जुन प्रकारले आज तपाईँहरू यदि जेन्युन छ, हामीले बार बार भन्दैछौँ, यदि तपाईँहरू जेन्युन छ, भारतको नागरिक हो भने कसैले पनि काट्नु सक्दैन, तर भारतको नागरिक होइन भने तपाईँहरूलाई कसैले पनि हाल्नु सक्दैन। र यो कुरा हामी बार बार भन्दैछौँ। तर यहाँनिर धेरैवटा मिसम्याचहरू भएको छ। अहिले हामीले रिपोर्टहरू उठाउँदैछौँ, हाम्रो बुथ बुथमा हाम्रो कार्यकर्ताहरू छ, उहाँहरूले पनि अहिले काम गरिरहनु भएको छ। हामी रिपोर्टिङ लिएर यहाँनिर काम गर्दैछौँ र त्यसले गर्दाखेरि आज मैले यहाँ धेरैवटा म्याटरहरू पाउँदैछु, यहाँ मैले रेकर्ड गर्दैछु है। र हामीले प्रत्येक बुथमा पनि गर्दैछौँ र तपाईँहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, जसले पनि यो एउटा मिडिया भएर जुन प्रकारले तपाईँहरूले उक्साउने काम गर्नुहुँदैछ, यो अहिले के भन्छ कञ्चनजङ्घा 360 के भन्ने मिडियाले है, तपाईँहरूले जुन चाहिँ एउटा पब्लिकलाई गएर उक्साउने काम गर्नुहुँदैछ र त्यो केस के हो तपाईँहरूले पनि छानबिन गर्नुहोस्। एउटा मिडिया भएपछि सही कुरा तपाईँहरूले गर्नुपर्छ र त्यो तपाईँहरूले यदि माफ माग्नु भएन र तपाईँले सही छानबिन भएन भने मिडियाको पनि कारवाही हुनेछ। अनि जसले यसरी तपाईँहरूले एउटा आधी कल्चर इन्फर्मेसन दिएर एउटा सांसद जस्तो पोस्टमा भएको व्यक्तिलाई, जसले हाम्रो जातिको निम्ति, जसको हाम्रो जग्गाको निम्ति, सबैको निम्ति काम गरिरहनु भएको छ र सांसद जस्तो व्यक्तिलाई तपाईँहरूले एउटा लान्छना लाउने कुरा गरिरहनु भएको छ। र हामी तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छौँ र आउने दिनहरूमा यदि यही चिजहरू घट्यो भने हामी तपाईँहरूलाई कानुनी कारवाही पनि गर्नेछौँ भने हामी तपाईँहरूलाई एउटा वचन दिन्छौँ। किनभने यो सानो कुरो होइन, यो कुरो एउटा जजमेन्टमा छ, कोर्टमा छ र यो कुरालाई हामी तपाईँहरू मध्यनजर राखेर ध्यानमा राखिदिनुहोस् भन्ने विनम्र निवेदन गर्दछु। धन्यवाद।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.